आजको यो एपिसोडमा चाहिँ खास गरी हामीहरूले जीवनमा कठिनाइका बावजुद पनि, विभिन्न उतार चढावका बावजुद पनि एउटा व्यक्तिले कसरी सफलता प्राप्त गर्न सक्छ, मेहनत र ट्यालेन्ट होइन, हार्डवर्क र ट्यालेन्टमा चाहिँ महत्त्वपूर्ण के छ, एउटा व्यक्तिलाई केले डिफाइन गर्छ, सफलताको परिभाषा के हो होइन, त्यस्तै विषयहरूमा चाहिँ आज हामीहरू कुरा गर्नेछौँ। यो सबै प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूले आजको हाम्रो पडकास्टमा पाउन सक्नुहुनेछ।
अब म दैलेख भनेको कर्णाली प्रदेश अन्तर्गत पर्ने एउटा पहाडी जिल्ला भयो। त्यहाँ चाहिँ मेरो बाल्यकाल भनेको ड्याडी मम्मीको पेसा चाहिँ कृषि हो। प्राइमेरी स्कुल अथवा आधारभूत तह पढ्दै गर्दा चाहिँ घरदेखि अलिक स्कुल टाढा हुन्थ्यो, पढ्न गइन्थ्यो। फेरि घरमा चाहिँ आफूभन्दा सिनियर पढ्नुभएको र आफूलाई गाइडेन्स गर्ने, जस गाइडिङ गर्ने अग्रज हुनुहुन्थेन।
तपाईँको इन्डियामा गएर काम गरेको एक्सपिरियन्स, त्यसपछि नेपालमै पनि काम गरेको एक्सपिरियन्स, तपाईँले लोकसेवाभन्दा पहिला अलिकति अनौठो खालको तपाईँको अनुभवहरू छन्।
एसएलसीको रिजल्ट बिग्रियो हजुर। अनि त्यसपछि चाहिँ बिचमा इन्डिया गएँ हजुर।
अनि त्यो ब्याक पेपर के भयो त तपाईँको?
त्यसरी चाहिँ हजुर
ब्याक पेपर चाहिँ जुन त्यो एसएलसी
एसएलसी हेर्दा चाहिँ अब म चाहिँ फेल भएँ, गणितमा मेरो राम्रो मार्क्स आएन हजुर।
होइन भन्नाले इन्डिया जानुभयो नि त काम गर्न, अनि के गर्नुभयो?
एकजना 70 80 अथवा 80-90 केजीको मान्छेलाई बोकेर यमुनोत्री धाममा पुऱ्याएर फेरि त्यहाँ उहाँहरूले दर्शन गर्नुहुन्थ्यो र त्यसपछि फिर्ता ल्याउनु पर्थ्यो। यति गरे बापत चाहिँ लगभग 4-5 हजार रुपियाँ चाहिँ ज्याला पाइन्थ्यो।
हजुर।
अनि चारजनालाई लगभग 800 1000को हाराहारीमा पर्थ्यो। काम गर्दा अब यो बाटो खन्ने होइन, सडकको छेउछाउको पिलर के अरे के भन्छ त्यो ढुङ्गाको भित्ताहरू बनाउने, सिमेन्टको मसलाहरू गराउने त्यो काम गरेँ। 4 महिना भइसक्यो सायद मैले 30-40 हजार रुपियाँ कमाएँ कि त्यतिखेर पनि। अनि घर फर्केँ। 12को जाँच दिइसकेपछि, परीक्षा दिइसकेपछि म काठमाडौँ आएँ। अब 12को हजुर जापानिज भाषाको लागि 12को परीक्षा दिएँ, रिजल्ट आउनु 2.5-3 महिना लाग्थ्यो।
काठमाडौँ जापानिज भाषाको लागि आउनु।
अनि त्यहाँसम्म म जापानिज भाषा सिक्छु, रिजल्ट राम्रै आउला भन्ने अपेक्षाले म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि यो नेपाल मेडिकल कलेज जोरपाटीतिर चाहिँ क्यान्टिन थियो। त्यो क्यान्टिनमा चाहिँ त्यही एनएमसीमा अध्ययनरत प्रशिक्षार्थीहरूले खाजा खानुहुन्थ्यो, खाना खानुहुन्थ्यो। अनि त्यहाँ मैले मासिक 6000मा लगभग 3 महिना जति, 2.5 महिना जति काम गरेँ। त्यहाँ चाहिँ पढ्न पाइन्थेन, फेरि काम गरेको गरेँ, त्यो भाँडा उठाउनु पर्थ्यो, अनि त्यही खाना पुगाउनु पर्थ्यो, फेरि टेबल सफा गर्नु पर्थ्यो। यो गर्दै जाँदा चाहिँ पढ्न पाइन्थेन।
यो लोकसेवा तपाईँ छिर्ने जुन तयारी गर्नुभयो त्यति बेलाको फेजको बारेमा कुरा गरौँ न त।
ए हजुर हजुर
तपाईँको घर दैलेख, त्यति बेला सुर्खेतमा हुनुहुन्थ्यो। तपाईँले अब जागिर गरेर आफूलाई धान्दै पनि हुनुहुन्थ्यो, परिवारलाई पनि सहयोग गर्दै हुनुहुन्थ्यो नि त होइन?
हजुर।
अब सुर्खेतमा बसेर त्यो तयारी गर्दाको अवस्था कस्तो थियो तपाईँको?
अङ्कलसँग भेट हुँदा चाहिँ अङ्कलले भन्नुभयो, यो पत्रिका के गर्नलाई राखेको लक्ष्मण भन्दा चाहिँ मैले अङ्कल यो म अलिक बोल्न मन पराउँछु, म भाषण सिक्ने हो, अनि मैले नेता बन्नुपर्छ, त्यसैले म चाहिँ यो घोक्नलाई राखेको भन्दा चाहिँ अङ्कलले ए यसरी घोक्ने भए त किन तिमी अरू गर्छौ, लोकसेवा पढ न भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मेरो लाइफ अलिकति त्यो मेरो लाइफको टर्निङ पोइन्ट हो जस्तो लाग्यो।
उहाँको जीवन भनेको हामी सबैजनाको लागि एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले यो आजको एपिसोड चाहिँ नछुटाइकन सबै हाम्रो कन्भर्सेसन सुन्नुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु।